समय अगाडि हामीले एकदमै ठुलो आन्दोलन गरेको थियौँ।
अँ,
त्यो आन्दोलनको नेतृत्व कसले गरेको थियो भन्नुहोस् त? हाम्रो हजुरबुवा नमराज सुवेदी, जो अहिले लगभग 90 वर्षको उमेर पुग्नु भएको छ, उहाँ राम्रोसँगले हिँड्न पनि सक्नुहुन्न।
उम्, अँ, अँ, उम्,
यो आन्दोलनको नेतृत्व उहाँले गर्नुभएको थियो नि।
उम्,
त्यो आन्दोलनको नेतृत्व उहाँले गर्दै गर्दाखेरि मलाई स्वयंसेवकको जिम्मेवारी दिएको थियो।
अँ।
तर नमराज सुवेदीले एकपटक पनि मसँग लौ न छोरा, लौ न नाति, यो आन्दोलनलाई कुन तरिकाले अगाडि बढाउने, स्वयंसेवकको भूमिका कसरी निर्वाह गर्ने भनेर नमराज सुवेदीले म जस्तो युवाहरूसँग सल्लाह गर्नु भएन, म जस्तो हजारौँ युवासँग सल्लाह गर्नु भएन। उहाँले एकलौटी तरिकाले आज फलानु ठाउँमा आन्दोलन, भोलि फलानु ठाउँमा आन्दोलन भनेर एउटा चिरकटोमा लेखेर उहाँले चाहिँ फेसबुकमा पोस्ट आउनुहुन्थ्यो। उहाँले कहिले हामीसँग बसेर चाहिँ अब आजको आन्दोलन यसरी भयो, भोलिको आन्दोलन कसरी गर्ने भनेर कहिले सल्लाह गर्नुभयो? सुन्नुहोस् है, एकछिन सुन्नुहोस् है, एकछिन सुन्नुहोस्, एकछिन सुन्नुहोस् है।
होइन, उम्,
साथै उहाँले स्वयंसेवक परिचालन गर्ने भन्नुभयो, उहाँले हामीसँग एकपटक पनि सल्लाह गर्नु भएन।
उम्।
स्वयंसेवकलाई टी सर्ट लगाउने हो कि टोपी लगाउने हो कि त्यो पनि उहाँले जिम्मेवारी पूर्ण गर्नु भएन। त्यसैले गर्दाखेरि नमराज सुवेदी असफल भइसक्नु भएको थियो। चैत्र 15 गते नै उहाँ असफल भइसक्नु भएको थियो।
त्यो चैत 15 मा त राजेन्द्र लिङ्देन स्वयंले साथ दिनु भएन। उहाँहरू पछाडि बसेर आन्दोलन राम्रो तरिकाले अगाडि बढ्यो भने चाहिँ देखिने झुल्किने होइन भने चाहिँ नझुल्किने किसिमले उहाँहरूले तयारी गर्नुभएको थियो भने बुद्धिमान तामाङले संसदमै भन्नुभएको छ नि।
हेर्नुहोस्, एकदमै सुन्नुहोस्, एकदमै गलत है यो प्रश्न चाहिँ।
त्यसमा पनि आन्दोलनलाई असफल पार्नको लागि राजेन्द्र लिङ्देन र राजेन्द्र लिङ्देनको समूह लाग्यो भन्ने आरोप छ क्या।
मैले यो तपाईँको प्रश्नलाई होइन होइन, त्यो बिल्कुलै गलत हो।
दुर्गा प्रसाईले त्यो आरोप लगाएका छन् र अहिले इतर समूहले पनि लगाएको आरोप त्यही हो नि कैलाशजी।
ए सर सुन्नुहोस् न, यिनीहरूले आरोप लगाउँदैमा हामी आरोपित हुने हो र? राजेन्द्र लिङ्देनले त्यही बेलामा भन्नुभएको थियो हाम्रो नैतिक समर्थन छ भनेर भन्नुभएको थियो। यिनीहरूले आरोप लगाउँदैमा के हामीले आरोप मानिदिनु पर्ने हो? हामीले 62-63 पछाडि यो देशबाट राजासहितको सनातन हिन्दू राष्ट्र हटाउँदै गर्दाखेरि म जस्तो कैलाश कटुवाल जस्तो युवाहरूले सडकमा आएर हामीले लडाएका थियौँ। ती पञ्चीहरू कहाँ गएका थिए? तिनीहरूले गणतन्त्रलाई आत्मसात गरेर चाहिँ गणतन्त्र जिन्दाबाद भन्दै नारा जुलुस लगाएर हिँडेका थिए। राजाले दिएको मन्त्री पद खाएर जब यो देशबाट राजा राज संस्थालाई चाहिँ हटाउने काम गरियो नि, त्यो बेलामा यी पञ्चेहरू गणतन्त्रवादी भइसकेका थिए। हामी जस्तो नौजवान युवाहरू, अहिले त म नौजवान आफूलाई भन्दिनँ, अहिलेभन्दा 20 वर्ष अगाडि हामी जस्तो नौजवान युवाहरूले चाहिँ राजाको मुद्दा बोकेर हिँडेका थियौँ।
भनेपछि
त्यो बेलामा हामीले राजाको मुद्दा बोकेर हिँड्दै गर्दाखेरि हामीले कति पटक चोट खायौँ होला, हामीले कति माओवादीसँग लडेर हिँड्यौँ होला, त्यसको मूल्याङ्कन छ। आज नमराज सुवेदी जस्तो हजुरबुवाहरूलाई हामीसँग एकपटक सल्लाह गर्नुभयो उहाँले। त्यसैले गर्दाखेरि राजेन्द्र लिङ्देनले यो केही अगाडिको आन्दोलनको संयोजक राजेन्द्र लिङ्देनले गर्नुभएको होइन, उहाँको पूर्ण समर्थन थियो। उहाँले आह्वान गर्नुभएको थियो राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्तालाई।
खै त समर्थन थियो भनेर तपाईँहरू भन्नुहुन्छ।
तर सुन्नुहोस् न, तर सुन्नुहोस् न,
दुर्गा प्रसाई हिरासतमा भएको यतिका महिना बितिसक्यो, 3 महिना 4 महिना बित्दाखेरि पनि दुर्गा प्रसाईको पक्षमा अथवा चाहिँ हिरासत मुक्त गर्नको लागि एउटा सानो आवाज समेत उठाएन भनेर स्वयं राज संस्था पक्षधरहरूले भनिरहेका छन् सर।
सुन्नुहोस् न, सुन्नुहोस् न, म अहिले अनि सुन्नुहोस् न, अहिलेसम्म संसदमा त्यो विषयमा कसले उठाइदिइरहेको छ त?
धवल शमशेरजीले बोल्नुभयो
माओवादीले उठाएको छ? सुन्नुहोस् न, कसले? माओवादीले उठाएको छ, काङ्ग्रेसले उठाएको छ, तपाईँको एमाले उठाएको छ। दुर्गा प्रसाईलाई अन्याय भयो भने त भनेर यही राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले बोलिराख्नु भएको छ होइन, ज्ञानेन्द्र शाहीले बोलिराखेको छ होइन। तपाईँ नचाहिँदै यस्तो झुटो झुटो आरोपहरू लगाउने हो?
होइन, राजेन्द्र लिङ्देनको वरिपरि हस् हजुर नमस्कार गरेर एउटा देवत्वकरण गर्ने, राजेन्द्र लिङ्देनको चाकडी गर्ने, चाप्लुसी गर्नेहरू मात्रै टिक्छन्, विरोध गर्नेहरूलाई त बाटो तताए हुन्छ भनिसके राजेन्द्र लिङ्देनले।
त्यो सुन्नुहोस् न, एकदमै तपाईँ सुन्नुहोस् न, तपाईँले जुन तरिकाले चाकडी गर्नुपर्छ भन्नुभयो नि, होइन, सुन्नुहोस्, इतर पक्षले त के भन्छन् त्यो त्यतातिर जाँदैन, जाउँ न।
यसले पार्टीलाई कहाँ पुर्याउँछ क्या तपाईँहरूको पार्टीलाई? यो मैले भनेको होइन, इतर पक्षले भनिरहेको छ।
उहाँहरूले सक्नुभयो भनेदेखि त भोलि नै पार्टी फुटाएर जानुहुन्छ, तर पार्टी फुटाउने ल्याकत छैन। यदि ल्याकत हुने हो भनेदेखि उहाँहरूले भोलि नै पार्टी फुटाएर जानुहुन्छ होइन। त्यसले गर्दाखेरि राजेन्द्र लिङ्देनले जुन तरिकाले यो पार्टीलाई, यो मुद्दालाई अगाडि बढाएर हिँड्नु भएको छ नि, उहाँलाई साथ र समर्थन गर्नुपर्छ। के जहिले पनि उहाँहरूलाई नै, ती बुढाहरूलाई नै पद चाहिने, प्रतिष्ठा चाहिने, जिउ हजुरी जहिले पनि उहाँहरूलाई चाहिने।
अब त्यही त जिउ हजुरी गर्नु पर्यो। पार्टी अध्यक्ष राजेन्द्र लिङ्देनलाई जिउ हजुरी गर्नेहरू चाहिँ वरिपरि हुन्छन्, त्यो सर्कलमा रहन्छन्। जसले उनको गलत कदमको विरोध गर्छ बाटो तताए हुन्छ भनेर अध्यक्षले भनिदिइसक्नुभयो भन्छन् क्या।
एकदमै गलत। अध्यक्षले के भन्नुभएको छ भनेदेखि जो पार्टी विरुद्ध गतिविधि गर्छ उहाँहरू बेलैमा आफ्नो बाटो लागे हुन्छ भनेर भन्नुभएको छ। राजेन्द्र लिङ्देन व्यक्तिको कुरा नगर्नुहोस् न, पार्टी विपरीत जानेलाई राजेन्द्र लिङ्देनले कारवाही गर्नुपर्छ। यदि पार्टीलाई ठुलो बनाउने हो भनेदेखि, यदि पार्टीलाई अगाडि बढाउने हो भनेदेखि के जहिले पनि उहाँहरूलाई नै। अब केही समय अगाडि मैले एउटा स्ट्याटस देख्दै थिएँ जसलाई कारवाही गर्नुभयो, म चाहिँ 47 सालमा मेयर बनेको थिएँ, म 47 सालमा प्रधान पञ्च बनेको थिएँ, अहिले पनि उहाँहरूलाई नै सबै चाहिने
त्यो योगदान अनुभव चाहिएन अब राप्रपालाई, होइन?
योगदान अनुभव उहाँहरूले लिइसक्नुभयो। अब नयाँलाई दिनुपर्छ क्या, युवाहरूलाई दिनुपर्छ। हेर्नुहोस्, अहिले त एआईको जमाना हो होइन?
हो हो,
अब भनेको युवाले यो देश चलाउने हो। अब नेपाली युवाहरूले राजासहितको सनातन हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने हो क्या।
ओ तपाईँहरू त्यो भन्नुहुन्छ, त्यो एजेन्डालाई राजेन्द्र लिङ्देनले कहिले पनि स्थापित गर्दैनन् भन्ने राज संस्था पक्षधरहरूको बुझाइ छ के सर?
बुढा बुवा त्यही त गलत बुझाइ छ त। म जस्तो युवाको जसले
राजासँगको सम्बन्ध खटपट भएको कुरा पनि सञ्चार माध्यममा आएकै हो। चाहे चाहिँ यो पछिल्लो समय जेठ 15 गते वरपर तपाईँहरूले गर्नुभएको आन्दोलनमा पनि राजाले दिएको पैसा चाहिँ राजेन्द्र लिङ्देनले फिर्ता गरिदिएको दरबारसम्म, निर्मल निवाससम्म भन्ने कुराहरू पनि आएकै हो। त्यो सम्बन्ध चिसिएको बेला पार्टी टुटफुट हुने गर्छ नि। यसभन्दा अगाडिको महाधिवेशनमा पनि त कोठा कोठा गएर राजेन्द्र लिङ्देनलाई जिताउन दरबार लाग्यो अथवा निर्मल निवास लाग्यो भनिरहँदाखेरि फेरि सक्रिय भएको निर्मल निवास पार्टी फुटाउनको लागि।
हेर्नुहोस्, निर्मल निवास सक्रिय भएको छ छैन भन्ने कुरा चाहिँ मलाई थाहा छैन, हेर्नुहोस् है। र जुन तपाईँले राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्देनसँग सम्बन्ध खटपट भएको छ भन्नुभयो नि, म त त्यो देख्दिनँ। केही समय अगाडि मात्रै राजाको बर्थडेमा राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्देनले चाहिँ फुल लिएर गएर उहाँलाई चाहिँ बर्थडेको विस गर्नुभयो। त्यहाँ त्यो हँसिलो मुस्कान तपाईँले देखिराख्नु भएको छ। तर जुन तपाईँले दरबारबाट पैसा आयो भन्नुभयो नि, दरबारबाट पैसा आयो भन्नुभयो नि, दरबारबाट पैसा आयो आएन, त्यो पैसा कहाँ गयो, त्यो पैसा कसले चलायो, यदि साँच्चै नै आएको हो भनेदेखि त्यो कसले लियो बाँड्यो, त्यसको पनि खोजीनीति चाहिँ हुनुपर्छ है।
अब
फेरि
कति पैसा आयो? 8-10 करोड निर्मल निवासबाट आयो भन्छन् नि होइन आन्दोलनमा।
मैले तपाईँलाई सुन्नुहोस् न, मैले तपाईँलाई भर्खरै भन्दैछु नि, पैसा आयो आएन त्यसको जानकार म छैन क्या। किनभनेदेखि मैले आफूले जहिले पनि म आफूले खर्च गरेर आन्दोलनमा सहभागी हुने हो, आफूले खर्च गरेर म सङ्गठन बनाउने हो। त्यसले गर्दाखेरि दरबारले पैसा दियो दिएन, कसलाई दियो, यदि दिएको हो भनेदेखि कसलाई दिएको हो, त्यो विषयमा चाहिँ मलाई म जानकार छैन।
अनि त्यही त, अब तपाईँहरू राजेन्द्र लिङ्देनको तारिफ गरिरहनु भएको छ, इतर पक्ष विरोध गरिरहेको छ होइन। अनि आरोप के लाग्छ राजेन्द्र लिङ्देनलाई चाहिँ पटक पटक भने चाहिँ उप प्रधानमन्त्री खाने ताल पऱ्यो भने चाहिँ प्रचण्डलाई प्रधानमन्त्री बनाउन पनि पछि नहट्ने, अनि यस्तो व्यक्तिले चाहिँ साँच्चीकै राज संस्था पुनर्स्थापना गरिदिन्छ, हिन्दू राष्ट्र पुनर्स्थापना गरिदिन्छ भनेर पत्याउनु पर्ने भन्छन् क्या।
होइन, सुन्नुहोस् न, अब यो हामीले जहिले पनि भन्दै आएका छौँ नि, हामी सदन र सडकबाट यदि सकियो भनेदेखि सदनबाटै राजासहितको सनातन हिन्दू राष्ट्र पुनर्स्थापना गर्छौँ। यदि जनताले साथ दियो भनेदेखि हामी सडकबाटै पनि राज संस्था पुनर्स्थापना गर्छौँ। जुन तपाईँले चाहिँ
तपाईँहरूसँग के खाका छ त ल भन्नुहोस् त, राज संस्था पुनर्स्थापना गर्ने तपाईँहरूको खाका बताइदिनुहोस् त।
अनि तपाईँलाई कस्तो खालको खाका चाहियो भनेको सुन्नुहोस् न, तपाईँलाई कस्तो खालको खाका चाहियो?
अब आन्दोलन गर्नुहुन्छ?
देश दलदलमा फसिसकेको छ, देश टुक्रा टुक्रा भइसकेको छ। अस्ति मात्रै एकजना मधेसको नेताले भन्दै थिए, म मेरो समयकालमा होला नहोला तर यो देशबाट नेपालबाट मधेस टुक्रिन्छ, मधेस टुक्राएर छोड्छौँ भनेर त्यस्तै त्यस्तै अभिव्यक्ति दिइरहेका छन्।
हो, जसपाको नेताले भने
देशले बोक्नै नसक्ने ऋणको भारी बोकिरहेको छ। अब तपाईँलाई कुन चाहिँ आधार दिउँ त राज संस्था किन स्थापना, कुन चाहिँ त्यो मोडालिटी के छ भनेर तपाईँले जुन सोधिराख्नु भएको छ नि, देश खतम भयो, देश बचाउनको लागि राजा चाहियो, यति भए पुगेन र तपाईँलाई?
आन्दोलन
दिनदिनै तपाईँको हजारौँको सङ्ख्यामा चाहिँ नेपाली युवाहरू विदेशी रहेका छन्, नेपालमा रोजगारी छैन, नेपालमा बाँच्ने, नेपालमा चाहिँ केही गरेर खाने कल कारखाना छैन।
भएको कल कारखानाहरू पनि यी गणतन्त्रका नेताहरूले बेचेर खाइसके। अब तपाईँलाई कुन चाहिँ आधार चाहियो राज संस्था पुनर्स्थापना गर्नको लागि? हो, यसैको लागि हामीलाई अभिभावकीय संस्थाको रूपमा राज संस्था चाहिएको छ र यो गणतन्त्रलाई जरैबाट उखालेर फाल्नुपर्छ र यो गणतन्त्र फाल्नको लागि त्यसको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले गर्नुहुन्छ।
गणतन्त्र फाल्ने अथवा राज संस्था पुनर्स्थापना गर्ने आन्दोलनको नेतृत्व राजेन्द्र लिङ्देनको हुन्छ भन्नुभयो होइन?
एकदमै
राजेन्द्र लिङ्देन योग्य पात्र हो राज संस्था पुनर्स्थापनाका लागि?
एकदमै योग्य पात्र हो। अहिले को चाहिँ देख्नु भएको छ तपाईँले?
राजेन्द्र लिङ्देन गुट सबल छ कि धवल शमशेर गुट सबल छ यतिखेर राज संस्था पुनर्स्थापना गर्नको लागि योग्य पात्र कुन हो?
हेर्नुहोस्, सुन्नुहोस् न, एउटा कुरा त राजेन्द्र लिङ्देनको कुनै गुटै छैन।
गुट अब स्पष्ट देखियो सर। अब
होइन, गुट कसले बनाएको छ त्यो चाहिँ देखियो, तर राजेन्द्र लिङ्देनको गुट छैन क्या।
विरोधीहरूलाई कारवाही गर्नु भनेको आफ्नो गुटलाई चाहिँ निरन्तरता दिनु होइन र सर?
कसरी? सुन्नुहोस् न, ए बाबा, तपाईँको घरमा तपाईँको बाबुआमालाई मान्नु भएन भनेदेखि तपाईँलाई घरबाटै निकालिदिन्छ यार।
तर गलत गर्यो भनेर, गलत बाबुआमाले गलत गरे भने त गलत गर्ने भयो यो काम भनेर भन्न पाउने अधिकार त रहन्छ नि, घरबाटै निकालिदिने कुरा त हुँदैन होला नि पहिला सर।
कसरी? सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँले आज गुटको कुरा गरिराख्नु भएको छ नि, जसले पार्टी फुटाउन खोजिरहेको छ, जसले चाहिँ पार्टीको अहितको काम गरिरहेको छ, तिनीहरूले के राज संस्था पुनर्स्थापना गर्न खोजेको हो? पार्टीलाई कमजोर बनाएर, पार्टीको अध्यक्षलाई कमजोर बनाएर के यो देशमा राजासहितको सनातन हिन्दू राष्ट्र पुनर्स्थापना गर्न खोजेको हो?
इतर पक्षको चाहना के बुझ्नु भएको छ त तपाईँहरूले? उहाँहरू के गर्न चाहनुहुन्छ?
होइन, तपाईँले प्रष्ट रूपमा देखिराख्नु भएको छ त, पार्टी विरुद्ध जता जे पाए त्यही गर्ने, पार्टीको अध्यक्ष विरुद्ध जे पाए त्यही बोल्ने, पार्टीलाई कमजोर बनाउन खोज्ने, यही हो। राजेन्द्र लिङ्देन पार्टीमा आइसकेपछि, पार्टीको अध्यक्ष भइसकेपछि, मैले तपाईँलाई अघि पनि निवेदन गरिसकेँ नि, एक सिटबाट 14 सिट पुर्याउनु भएको छ। अब के चाहिँ चाहिएको त उहाँहरूलाई? अब त्यो 14 सिटलाई पनि फुटाएर आफ्नो पक्षमा पारेर पार्टी फुटाएर जाने हो र?
यो लडाइँ पुरानो भर्सेस नयाँको हो राप्रपाभित्र?
होइन, हामीले अघि पनि कुरा गरिसक्यौँ नि, पञ्चे भन्नुभयो नि, केही पञ्चेका अवशेषहरू अहिले पनि बाँकी छन् जस्तो लाग्छ मलाई, होइन? पञ्चायतमा मैले तपाईँलाई भने नि, दसौँ पटक मन्त्री बनेकाहरू ए बाबा आफू राम्रोसँगले हिँड्न सकेका छैनन्। अब त चुप लगाएर बस्यो हुन्छ नि, नाति नातिना खेलाएर चाहिँ बस्ने, ल है युवाहरू अब तिमीहरू चाहिँ गर, मेरो पूर्ण समर्थन छ, तिमीहरूलाई केही सल्लाह सुझाव चाहियो भनेदेखि मैले जानेको, मैले बुझेको सल्लाह सुझाव तिमीहरूलाई दिन्छु भनेर भन्नुपर्ने हो कि अझै पार्टीलाई चाहिँ कमजोर बनाउँदै जाने हो त? त्यसैले गर्दाखेरि हेर्नुहोस्, यस्तो गतिविधि गर्ने मान्छेहरूलाई कारबाही गर्दै जानुपर्छ।
भनेपछि राजेन्द्र लिङ्देनले भने जस्तै विरोधीहरूको लागि राप्रपामा ठाउँ छैन होइन त, कारवाही हुन्छ।
विरोधी भनेकै छैन, पार्टीको एगेन्स्टमा जानेहरूलाई कारवाही गर्दाखेरि केही फरक पर्दैन। हामीले चाहेको त राजासहितको सनातन हिन्दू राष्ट्र हो नि त। एकजुट भएर हामी चाहिँ देशैभरिको राष्ट्रवादी युवाहरूलाई, राष्ट्रवादी नेपालीहरूलाई चाहिँ आह्वान गरिरहेको छौँ। हेर्नुहोस्, आज काङ्ग्रेस, कम्युनिस्ट, एमालेको मान्छेहरूले के भन्छन् भनेदेखि नेता,
होइन, अरू पार्टीहरूभित्र पनि विवाद छ, काङ्ग्रेसभित्रै यतिखेर विवाद छ, एमालेमा विद्यादेवी भण्डारीको इन्ट्रीले, सक्रिय राजनीतिको इन्ट्रीले छुट्टै त्यहाँ तरङ्ग ल्याइरहेको छ।
सुन्नुहोस् न,
साना पार्टीहरू, चाहे तपाईँ राप्रपाकै कुरा गर्नुहोस्, नागरिक उन्मुक्ति पार्टीकै कुराकानी गर्नुहोस्, होइन, सबै पार्टीमा विवादै विवाद छ नि यतिखेर।
होइन ठिक छ, उहाँहरू सबै गणतन्त्रवादी हो क्या। मैले तपाईँलाई भन्न खोजेको चाहिँ के हो भनेदेखि आज हेर्नुहोस्, गणतन्त्रवादीहरूले पनि नेता भनेको त राजेन्द्र लिङ्देन जस्तो हुनुपर्छ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो, यो देशलाई चाहिएको भनेको चाहिँ राजेन्द्र लिङ्देन जस्तो नेता हो भनेर अरू पार्टीको मान्छे, सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् न, सुन्नुहोस् न, अरू पार्टीको नेताहरूले चाहिँ त्यो कुरा गर्छन्, अनि आफ्नै पार्टीको नेताहरूले चाहिँ कसरी हुन्छ पार्टीलाई कमजोर बनाउने, पार्टीलाई सकाउने, मेन स्ट्रिमको नेतालाई चाहिँ बर्बाद बनाउने, त्यो तरिकाले गरेर हामी सहन्छौँ त।
होइन, त्यसो भन्नुहुन्छ, तर उहाँ लुबु लामाटारमा चाहिँ करोडौँको बिल्डिङ बनाउनुहुन्छ भन्ने आरोप छ यतिखेर।
हाम्रो भविष्यमाथि पनि त खेलबाड गरिरहेको छ नि त।
के गर्नुहुन्छ तपाईँहरू अब? के हो त अब विरोधीहरूलाई समाप्त पार्ने होइन त, राप्रपाबाट निकालिदिने, कारवाही गर्ने।
मैले तपाईँलाई बारम्बार निवेदन गरिरहेको छु, विरोधी नभन्नुहोस् न, विरोधी कोही पनि छैन। पार्टी र हाम्रो मुद्दाको विपरीत जानेहरूलाई चाहिँ कारवाही गर्नुपर्छ। हेर्नुहोस्,
अब धवल शमशेर राणा, कुन्ती शाही लगायत खुलेर आउनु भएको छ होइन, उहाँहरूलाई कारवाही हुन्छ गतिविधि यस्तै गरी अगाडि बढिरह्यो भने।
उहाँहरूले बुझ्नुहुन्छ होला जस्तो लाग्छ मलाई। यो गतिविधिमा जुन तरिकाले उहाँहरू हिँडिराख्नु भएको छ, यसले न उहाँहरूलाई राम्रो गर्छ, न हामीले बोकेको मुद्दालाई राम्रो गर्छ, न पार्टीलाई राम्रो गर्छ। उहाँहरू सुध्रिनुपर्छ। यदि उहाँहरूलाई अध्यक्षप्रति असहज छ भनेदेखि महाधिवेशन पर्खिनुहोस् न, महाधिवेशन आउँदैछ, महाधिवेशनमा प्रतिस्पर्धा गर्नुहोस् न। तर अहिले
धवलजीले त भनिसक्नुभयो अब राजेन्द्र लिङ्देनलाई म सहयोग गर्दिनँ भनेर, पुगिसक्यो मलाई भनिसक्नुभयो।
अनि ठिक छ त, ठिक छ त, उहाँले सहयोग नगर्नु होला, अरूले सहयोग गर्छन् नि त, अरूले सहयोग गर्ने मान्छेहरू अरू आउँछन् नि त, होइन? प्रतिस्पर्धा गर्नुहोस् न। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्देन हो, राजेन्द्र लिङ्देनलाई सहयोग गर्नुहोस् अहिले।
त प्रतिस्पर्धा गरेर अब महाधिवेशनबाट राजेन्द्र लिङ्देनलाई हटाउने,
एक्ज्याक्टली, एक हटाउने नहटाउने भनेको त्यो महाधिवेशनले तय गर्ला।
अध्यक्ष पद अब दोहोऱ्याएर नदिने,
उहाँहरूले टिको लगाएर दिने हो र? टिको लगाएर त दिने होइन होला पक्कै पनि। प्रतिस्पर्धा गर्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीको अब अर्को कार्यकाल पनि राजेन्द्र लिङ्देनको विकल्प छैन।
तपाईँहरू त्यो भन्नुहुन्छ, तर विकल्प खोजिसके।
होइन, खोज्न त पाइयो कि, खोज्न पाइयो। तपाईँले एकजना मान्छे भनिदिनुहोस् न त।
धवल शमशेर राणाजी लाइनमा हुनुहुन्छ, विक्रम पाण्डेजी हुनुहुन्छ, रविन्द्र मिश्र हुनुहुन्छ,
होइन, त्यो अनि ठिक छ त, ठिक छ त।
अध्यक्षको आकाङ्क्षी।
महादीप आकाङ्क्षी त जो पनि बन्न पाइयो नि, पाइएन र? तर प्रतिस्पर्धा गरेर आउनु पर्यो नि त। त्यसको त्यो सम्भवै छैन क्या, अहिले विकल्पै छैन क्या, राजेन्द्र लिङ्देनको विकल्प छैन। यति बुझ्नुहोस् तपाईँले।
पार्टीभित्रको यो विवाद हामी अन्तिम चरणमा पनि छौँ कुराकानीको। सेफ ल्यान्डिङ होला, विवाद वार्ता मार्फत समाधान होला, अथवा यसले उग्र रूप लिएर पार्टी फुट्नेसम्मको स्थितिसम्म जाला, के देख्नु भएको छ तपाईँले पार्टीभित्रै रहेर?
अब हेर्नुहोस् न, अब अहिले जसले जसले चाहिँ विद्रोह गर्न खोज्नु भएको छ नि, आफ्नो घरमा आगो लगाएर अनि बाहिर गएर चाहिँ त्यो घरबाट धुवाँ आयो भनेर चाहिँ हल्ला गरिराख्नु भएको छ। निर्वाचनमा आयोगमा गएर चाहिँ तपाईँको चाहिँ दुनियाँलाई तपाईँको चाहिँ नाटकहरू देखाइराख्नु भएको छ। यो गलत हो कि होइन? उहाँहरूले त्यही पार्टीभित्र बसेर मिलाउनु पर्थ्यो कि पर्दैन थियो? यो नचाहिँदो काम गरेर हिँड्ने। त्यसले गर्दाखेरि हेर्नुहोस्, अब यस्तै गतिविधि गर्दै जाने हो भने अध्यक्षले नयाँ ढङ्गबाट जानुपर्छ। अब
तपाईँहरू महाधिवेशन भनिरहनु भएको छ, 84को निर्वाचन पनि टार्गेट होला तपाईँहरूको होइन? 84 अगाडि नै राज संस्था आउँछ भनेर त धवल शमशेरजीले भनिसक्नुभयो त।
होइन, हेर्नुहोस्, राज संस्था त 84 भन्दा अगाडि आइदियो भनेदेखि त मभन्दा खुसी त को हुन्छ होला र, होइन? राज संस्थाको लागि चाहिँ हामीले 20औँ वर्ष भइसक्यो राज संस्था चाहिन्छ यो देशलाई भनेर हिँडेको।
हजुर हजुर
आउनुभयो भनेदेखि त सबैभन्दा खुसी त मै हुन्छु नि,
हजुर हजुर।
होइन?
त्यही त, हामी अन्तिममा पनि छौँ कुराकानीको।
हजुर,
राज संस्था पुनर्स्थापनातर्फ तपाईँहरूको बढ्ता ध्यान केन्द्रित छ, त्यो एजेन्डा पनि हो पार्टीको होइन, अथवा चाहिँ सरकारमा जानेतर्फ चाहिँ तपाईँहरूको ध्यान केन्द्रित छ? यो दुईवटा नाउमा खुट्टा राखेर गन्तव्यमा पुग्न सकिँदैन भन्ने गर्छन् नि तपाईँहरूको गतिविधिलाई लिएर।
हेर्नुहोस्, सुन्नुहोस् है, हाम्रो मूल उद्देश्य भनेकै राजासहितको सनातन हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने हो। हामीले त्यो बेलामा हामी हातमा गर्ने सक्ने युवाहरू थियौँ क्या, त्यो बेलादेखि लडाइँ गरेर हिँडेको। आज त प्रत्येक नेपालीले यो देशमा राजासहितको सनातन हिन्दू राष्ट्र पुनर्स्थापना हुन्छ भनेर हिँड्नु भएको छ। हाम्रो पहिलो प्राथमिकता भनेकै यो देशमा फेरि राजासहितको सनातन हिन्दू राष्ट्र पुनर्स्थापना गर्नुपर्छ, यो गणतन्त्रलाई जरैबाट उखालेर फाल्नुपर्छ। सरकारमा जाने त कुरै छोडिदिनुहोस्,
सरकारमा जाँदैन राप्रपा,
सरकारमा जाने कुरै छोड्नुहोस्। हामी सक्यौँ भनेदेखि भोलि नै राजासहितको सनातन हिन्दू राष्ट्र पुनर्स्थापना गरेर छोड्छौँ। तर नेपाली जनताले साथ दिनु पर्यो, सडकमा साथ दिनु पर्यो। यदि सडकमा सक्नुहुन्न भनेदेखि चुनावमा ब्यालेटबाट राप्रपालाई भोट दिएर दुई तिहाई बहुमत दिनुहोस्।
त्यो सम्भव छ र सर?
होइन, अब के गर्ने त? होइन, अब के गर्ने त?
14 सिटबाट बढाउन सक्नुहुन्छ तपाईँहरूले?
ल अब के गर्ने? होइन, अब के गर्ने त?
सिट बढाउन सक्नुहुन्छ?
सुन्नुहोस्, देश दलदलमा फसिसक्यो, नेपाली जनतालाई राजासहितको सनातन हिन्दू राष्ट्र चाहिएको छ। अब के गर्नुहुन्छ त? कि त सडकमा आएर साथ दिनुहोस्, कि त ब्यालेटबाट चेन्ज गर्नुहोस्, राप्रपालाई दुई तिहाई चाहिँ बहुमत दिनुहोस्। त्यो पनि गर्न सक्नुहुन्न भनेदेखि हामी त हेर्नुहोस् लडेर हिँडिरहेका छौँ। पुलिसले हामीलाई भाटा हानिरहेको छ, हामीलाई गोली हानिरहेको छ, हामीलाई पानीको फोहोर हानिरहेको छ। हामी त सडकमा आन्दोलन गरिरहेका छौँ। अब तपाईँहरू पनि यदि यो देशमा राजासहितको सनातन हिन्दू राष्ट्र चाहनुहुन्छ र यो देशको मुहार फेर्न चाहनुहुन्छ भनेदेखि कि त सडकमा साथ दिनुहोस् कि त सदनमा साथ दिनुहोस्, त्यसको अर्को विकल्पै छैन।
हुन्छ, अन्तिममा छौँ सर, केही भन्न चाहनुहुन्छ?
होइन, तपाईँसँग एकदमै राम्रो संवाद भयो आज धेरै लामो समय पछाडि। अब हेर्नुहोस्, पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्देनको नेतृत्वमा पार्टी मजाले अगाडि बढ्छ। अब आउने चुनावमा अहिले हामी 14 सिट छौँ, अब आउने चुनावमा हामी 50 सिटभन्दा माथि पुग्छौँ। र म त के भन्छु
50 सिटभन्दा माथि पुग्ने कुरा गर्नुभयो नि कसरी? अब नयाँ शक्तिहरूबिच एकताको कुरा पनि आइरहेको छ नि, बालेन शाह लगायत रवि लामिछाने, राजेन्द्र लिङ्देनहरू चाहिँ एक ठाउँमा आउनुपर्छ, ज्ञानेन्द्र शाहीहरू भन्नेहरू ठुलो जमात छ होइन?
50 सुन्नुहोस् न, 50 सिट होइन, ठिक छ उहाँहरू, होइन ठिक छ उहाँहरू हाम्रो मुद्दामा आउनुभयो भने त हामी स्वागतै गर्छौँ नि। हामी यो पार्टीलाई एकदमै ठुलो पार्टी बनाएर लान्छौँ होइन। र आन्दोलन पनि अब धेरै चाँडै हुन्छ। अब यो वर्ष सकिने बित्तिकै हामी एउटा ठुलो आन्दोलन पनि गर्दैछौँ राज संस्था पुनर्स्थापनाको लागि। अब के भन्नु, हामीले जहिले पनि भनिरहेको त्यही हो। हेर्नुहोस् होइन, अब कति बोल्ने, राज संस्था चाहियो भनेर भनिरहेछौँ, देश डुबिसक्यो भनेर भनिरहेछौँ। अब के गर्ने, अब जनताले साथ दिइ पनि रहेका छन् र दिएका पनि छैनन्। यही हो, अब धर्म जोगाउँ, राज संस्था पुनर्स्थापना गरौँ, देशको फेरि एकपटक फेरि हामीले कल्पना गरेको देश पुनर्स्थापना गरौँ, त्यही हो। तपाईँ लगायत तपाईँको टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। जय देश, जय देश,
हस्, धेरै धेरै धन्यवाद सर यहाँलाई पनि यो महत्त्वपूर्ण समय र यो संवादको लागि।
जय देश।